आदरणीय साथीहरू सबैलाई नमस्ते। फेरि पनि हामी अर्को भिडियोमा तपाईहरुसँग जोडिन आइपुगेका छौँ। आज चाहिँ हामीले शिक्षकहरूको आन्दोलनलाई कैद गर्ने प्रयास गरेका छौँ। आज यो शिक्षकहरूको जो देशका बौद्धिक वर्ग, देशको भविष्य बनाउने हरूको आन्दोलनलाई आज हामीले हाम्रो क्यामेराले कैद गर्ने प्रयास गरेका छौँ र कति शिक्षकहरूको विभिन्न देशका विभिन्न ठाउँबाट आउनु पाल्नुभएका शिक्षकहरूको चाहिँ विचार अनि अभिव्यक्तिलाई हामीले कैद गर्ने प्रयास गरेका छौँ। प्राय सबैको एकै आवाजमा आन्दोलन गरिरहेको देखिन्छ र हामीले यहाँ केही पत्रकार, धेरै पत्रकार साथीहरूले कैद गरिरहनु भएको अनि धेरै कतिजनाहरू चाहिँ नाचिरहनु भएको, कतिजना चाहिँ निराश मुद्रामा, कति चाहिँ एकदमै घामले तातिएर तर सडकमा उहाँहरू चाहिँ बसिरहेको चाहिँ भिडियो हामीलाई तपाईँलाई देखाउँदैछौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कृपया तपाईँहरूले आफ्नो प्रतिक्रिया हामीलाई दिनुहोला। यदि भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोला। हस् त सबैलाई धन्यवाद छ। अब हामी भिडियोमा सँगसँगै जानेछौँ।
यो देशमा शिक्षकलाई नि अधिकार छैन र।
तपाईँ शिक्षक है, कहाँबाट आउनुभयो?
हजुर सर, म सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका।
ए हजुर, तपाईँहरूको ए अनि सधैँ चक्र डस्टर समाइरहेको मान्छेहरूलाई आज यो सडकमा यसरी आनन्द आइरह होला है?
हजुर, श्री महेन्द्र कान्ति माध्यमिक विद्यालय हाम्रो विद्यालय। हजुर हजुर, आनन्द त आफ्नो ठाउँमा छ, गर्मी पनि भइरहेको छ, तैपनि अब आफ्नो माग पुरा गराउनको लागि, सानसाना नानी बाबुहरूको भविष्य उज्जवल गराउनको लागि भए पनि अलिकति केही गर्मी सहनु पर्यो भनेर।
हजुर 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 ए हजुर। भनेपछि अब तपाईँहरूको खास माग चाहिँ के रहेछ?
माग त खास यो गत वर्षको असोजमा भएको आन्दोलनले मागहरू त लगभग सम्बोधन भएको छ। अब त्यसलाई कार्यान्वयन, अब यो ऐन पारित गरेर कार्यान्वयनमा लाने बित्तिकै हाम्रो चाहिँ मागहरू पुरा हुन्छ।
हजुर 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 ए हजुर
अब अहिले त मागहरू त सम्बोधन भएको छ।
हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम विदुर न्यौपाने।
हस्, धन्यवाद। नमस्ते सर, नमस्ते। तपाईँ शिक्षक है, तपाईँको शुभ नाम भनिदिनु न।
हजुर, शिक्षक हो। मेरो नाम पक्षबहादुर शाह।
हजुर ए हजुर, कहाँबाट आउनुभयो सर?
पक्षबहादुर शाह, अछामबाट।
हजुर, अछामबाट।
अछामबाट। हजुर।
यो वर्षभरि चक्र डस्टर समातेको, कलम समातेको हात आज सडकमा यसरी आन्दोलन गर्दा, नाचगान गर्दा त रमाइलो भइरह होला होइन तपाईँहरूलाई?
होइन, रमाइलो त होइन, अब यो कार्यक्रम साथीहरू ग्यादरिङ भयो होइन, यो आफ्नो मागको लागि हो, पेसागत हकहितको लागि हो।
हजुर
वर्षौँदेखि यो ऐन जारी नहुन सकेको, लामो दुख पीडाहरू सरहरूले वहन गरिरहेको अवस्थामा अब यो हाम्रो माग चाहियो भनेर पेसागत माग राखेको, यो हामी ग्यादरिङ हो, माग हो, आन्दोलन हो, यो रमाइलो त होइन।
हजुर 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 हजुर।
अब यो हाम्रो आन्दोलन।
सरकारले अनि तपाईँहरूलाई त सरकारले स्थायी सरकारै भन्छ के अरे होइन?
हजुर, स्थायी सरकार हो।
स्थायी सरकार नै सडकमा आउनुपर्ने बाध्यता कसरी आइपर्यो नि सर?
कसरी भयो नि सर, हामी मेरो जन्म 28 साल हो, शिक्षा ऐन 28 साल जारी भयो।
हजुर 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 हजुर
अहिलेसम्म शिक्षामा त्यस्तो आमूल परिवर्तनै भएन। जबकि म 53 वर्ष हुन थालेँ, मेरो खाइसेवा 32 वर्ष भयो।
हजुर हजुर हजुर
जति मैले 20 वर्षमा म एक तह पढुवा भएँ।
हजुर
अनि यस्ता किसिमका यी नीतिगत कुराहरूमा राज्यले सुधार गर्न सकेको अवस्था होइन यो।
हजुर
पछिल्लो पिँढीलाई त्यो सुधार पाउँछ कि हुन्छ कि उहाँहरूलाई के सुविधा भन्ने हिसाबले राज्य नीतिगत सुधार ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर हजुर। हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ शिक्षकहरूको आन्दोलन हामीले एकदमै यो सबै आदरणीय शिक्षकहरू हामी देख्छौँ, गुरुजनहरू, तर आज गुरुजनहरू सडकमा आएर यसरी नाचगान गरिरहेको हामी देख्दछौँ है, देखिरहेका छौँ। ल यता हेर्नुहोस् त, ल ल ल। सर तपाईँ शिक्षक हो? नमस्ते। कहाँबाट पाल्नुभयो सर?
म यो भक्तपुर साँगुनारायणबाट।
चाकुनारायणबाट। रमाइलो भइरह होला है ना वर्षभरि कलम समातेको हातहरू?
पटक पटक हामीलाई दुःख दिने सताउने यस्ता कार्यहरूले हामी बाध्य भएर फेरि सडकमा आउनु परिरहेछ।
हजुर हजुर
यस्तो अब के गर्ने, सरकारले सुनिरहेको छैन, केही निकास नभइकन हामी यहाँबाट जानेवाला चाहिँ छैनौँ।
हजुर। हस्, धन्यवाद है सर। दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्छौँ। आज यहाँनिर यो शिक्षकहरूको एउटा आन्दोलन भइरहेको हामी यहाँ देख्दछौँ। सम्पूर्ण गुरुजनहरू यहाँ यसरी धरनामा बसेर आन्दोलन गरिरहनु भएको काठमाडौँ केन्द्रित सडक आन्दोलन भनेर भनिरहेको हामीले देख्दछौँ। यहाँलाई हामी यो रिपोर्टिङ देखाउँदैछौँ है त, रिपोर्टिङ गर्दैछौँ। यहाँ सर नमस्ते।
हजुर नमस्ते।
हजुर शिक्षक हुनुहुन्छ?
हजुर, म महोत्तरी बर्दिवासबाट।
कहाँबाट पाल्नुभयो सर? ए हजुरको शुभ नाम?
मेरो अर्जुन थापा।
हजुर, अनि वर्षभरि चक्र डस्टर समातेको मान्छे बच्चाहरूसँग खेलेको, आज सबै शिक्षकहरूसँग एक ठाउँमा भन्दा आन्दोलन गर्दा त रमाइलो भइरह होला है।
यो रमाइलो भन्दा पनि हामीलाई यो नेपाल सरकारले जुन बाध्यात्मक स्थिति बनायो, यो नेपाल सरकारलाई चाहिँ शिक्षामा आमूल परिवर्तनको लागि 2028 को शिक्षा ऐन खारेज गरेर नयाँ शिक्षा ऐन ल्याउन अनिवार्य भएको हिसाबले चाहिँ यो हाम्रो बाध्यात्मक अवस्था हो।
खास तपाईँहरूको माग त्यही एउटा शिक्षा ऐन चाहिँ संशोधन हुनुपर्छ भन्ने मात्रै हो कि अरू केही छ?
संशोधन होइन, नयाँ शिक्षा ऐन ल्याउनु पर्यो। यही हो हाम्रो शिक्षा ऐन ल्याउनको लागि अगाडि भएका सम्झौताहरू, नयाँ सम्झौता केही गर्नु पर्दैन, अगाडि भएका सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो, यति हो हाम्रो माग।
हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते नमस्ते सर, नमस्ते।
हजुर नमस्ते नमस्ते।
नमस्ते। हजुर, कहाँबाट पाल्नुभयो सर?
हजुर म पर्वतदेखि।
कहाँबाट पाल्नुभयो?
हजुर
पर्वतबाट। हजुरको शुभ नाम?
नरनाथ रिमाल।
नरनाथ रिमाल। हजुर, तपाईँ कति वर्ष भयो पढाउन थाल्नु भएको?
रिमाल। हजुर मैले पढाउन थालेको 2050 सालबाट है।
हजुर, 50 सालबाट।
2050 सालबाट। हजुर
भनेपछि तपाईँले पढाउनु भएको 30 वर्ष नागिसक्यो है।
30 वर्ष लागिसक्यो। हजुर
अनि तपाईँ यो सडकमा आउनुपर्ने बाध्यात्मक परिस्थिति कसरी बन्यो सर?
अब समग्र रूपमा भनिरहनु पर्दा 2028 सालको जुन पुरानो ऐन हो त्यो ऐन नै टेकेर अहिलेको चाहिँ जुन गणतान्त्रिक संविधान आएको छ त्यो संविधानलाई चाहिँ कार्यान्वयन हुने गरी यो देशको शिक्षा प्रणाली चाहिँ हुनुपर्दछ। अनि यसमा पनि मेन गरेर त्यो शिक्षा ऐन ल्याउनको लागि शिक्षकहरूले जुन सडक आन्दोलन गर्नु पर्यो, गत वर्ष 2080 सालमा जुन सम्झौताहरू भएका थिए ती सम्झौताहरू कार्यान्वयन गराउनको लागि दबाब दिनको लागि पनि हामी अहिले आइरहेका हौँ। अनि त्यसमा हरेक खालका चाहिँ शिक्षकहरू छन्, अस्थायी रूपमा वर्षौँ रहेर पछिल्लो अवस्थामा चाहिँ स्थायी भएका शिक्षकहरू छन्। ती शिक्षकहरू रित्तो हात जानु पर्दछ। त्यस्ता शिक्षकहरूको अस्थायी सेवा पनि गणना गरेर पेन्सनको वातावरण होस् भन्ने खालको पनि हाम्रो चाहिँ दबाबमूलक आन्दोलन छ। त्यही भएर नै हामी यस आन्दोलनको उसमा समारोहमा चाहिँ हामी आएको।
हजुर नमस्ते सर, नमस्ते, स्वागत छ हजुरलाई कल्चरल।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो देवचन्द्र ढकाल।
देवचन्द्र ढकाल।
हजुर
हजुरले माथि नआउनु भएको राहत शिक्षकलाई आन्तरिक प्रतियोगिताबाट भन्ने रहेछ।
हजुर।
खास तपाईँहरूको यो वर्षभरि तपाईँहरू चक्र डस्टर समातेर बस्ने शिक्षकहरू यसरी सडकमा आउँदा चाहिँ तपाईँहरूलाई अहिले रमाइलो भइरह होला है?
होइन, यसलाई रमाइलो रूपमा विश्लेषण कसरी गर्ने, कसले कसरी बुझ्छ भन्ने कुरामा भर पर्छ होइन। रमाइलो त हामीलाई बालबालिकासँग चक डस्टर समाउँदै रमाइलो हो, तर हामीले लगातार रूपमा गरेको यो मेहनत, अथक प्रयास, शैक्षिक सुधारका लागि गरेको प्रयासका लागि सरकारले कति पनि अनुभूति गरेन, महसुस गरेन र यहाँभन्दा विगतमा भएका सम्पूर्ण सहमतिहरू पुरा गर्नका लागि सडकबाटै घोषणा गरौँ भनेर हामी निरन्तर आज पाँचौँ दिनको आन्दोलनमा छौँ।
यो सरकारले सुन्ला त तपाईँहरूको आन्दोलन?
होइन, हिजो मात्रै थाइल्यान्डबाट स्वदेश फिर्ता हुनुभएका प्रधानमन्त्रीज्यूबाट अलिकति रमाइलो पारामा भए पनि आश लाग्दो कुरा आएको छ।
हजुर,
जबसम्म चाहिँ हामीले राखेका माग मुद्दाहरू सहमति टुङ्गो लाग्दैन तबसम्म हामी सडकबाट उठ्दैनौँ। यो निरन्तर यसै गरी चल्छ।
तपाईँ अस्थायी कि स्थायी शिक्षक?
म राहत शिक्षक हजुर।
राहत शिक्षक। अनि अब तपाईँको माग सुन्ला त सरकारले?
नसुन्दै गर्दा हाम्रो आन्दोलन लम्बिन्छ, हामी थाक्दैनौँ। योभन्दा सशक्त प्रकृतिको आन्दोलनमा हामी उत्रन्छौँ। यो आन्दोलन सरकारले यहाँभन्दा अगाडि सहमति गरिसकेको भएकाले सहमति कार्यान्वयनमा किन ढिला भन्नका लागि मात्रै हो, फेरि सहमतिका लागि होइन।
हस्, धन्यवाद सर, धन्यवाद, शुभकामना छ हजुरहरूलाई। यहाँ शिक्षकहरूको आन्दोलन भइरहेको, स्थायी तथा अस्थायी शिक्षकहरूको आन्दोलन भइरहेको हामीले रेकर्ड गरिरहेका छौँ। सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर कहाँबाट पाल्नुभयो सर?
म कालीकोटबाट अर्जुन प्रसाद आचार्य।
कालीकोटबाट अर्जुन। तपाईँ कति वर्षमा सर हजुरले शिक्षा सेवामा दिनुभएको?
म चाहिँ 2072 सालमा स्थायी भएको हो, अहिले 9 वर्ष भयो।
हजुर, अनि स्थायी शिक्षकहरूलाई त अनि सरकारले राम्रै सेवा सुविधा दिइरहेको छ भन्दैन के अरे?
अब सरकारले राम्रै सेवा सुविधाको लागि हाम्रो लडाइँ होइन, मुख्य कुरा हामी चाहिँ समग्र शिक्षा क्षेत्रको एउटा मियोको रूपमा रहेको यो विद्यालय शिक्षा ऐन छ, यो यथाशीघ्र पारित गराउनको लागि हाम्रो आन्दोलन हो।
शिक्षा ऐनमा छ चाहिँ के छ?
शिक्षा ऐनमा समग्र शैक्षिक क्षेत्रको सम्पूर्ण कुराहरू शिक्षा ऐनमै छ।
अनि तपाईँहरूको माग सरकारले सुन्ला त? खोइ सरकार त अहिले त बहिरो छ भन्छन्।
त्यही भएर त हामीले आन्दोलन गऱ्यौँ। विगतका समयमा हामीले चाहिँ पटक पटक आन्दोलन गर्दै आयौँ। अब भर्खरै 2080 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ, अब यो 81 सालमा पनि आन्दोलन गऱ्यौँ। आज पाँचौँ दिन हामीले विभिन्न तरिकाले आन्दोलन गऱ्यौँ। त्यही सरकार बहिरो भएको हुनाले त आज हाम्रो सिटी जुलुस थियो। तसर्थ सरकारलाई सुनाउनुको लागि हामी सिटी जुलुस मार्फत हामी सरकारलाई चाहिँ शिक्षा ऐन जारी गर्न आग्रह गर्दछौँ।
अब वर्षभरि चक र डस्टरसँग खेलेको शिक्षकहरू यसरी समग्र रूपमा यसरी भेला भएर भेट भएर नारा जुलुस गर्दा त रमाइलो भइरह होला होइन तपाईँहरूलाई?
यस्तो यो कुरा चाहिँ रमाइलो भन्दा पनि हामीलाई बाध्यताको कुरा हो, दुःख लाग्दो कुरा हो। हामी पक्कै पनि श्रमजीवी, हामी चक र डस्टर चलाएर चाहिँ जीविकोपार्जन गर्ने, देशको भविष्य निर्माण गर्ने, देशको भविष्यको कर्णधार मानिएका विद्यार्थीहरूको आशा र अभिलाषाको केन्द्र हामी। तर आज यो सडकमा चर्को घाममा हामीले यस्तो चाहिँ प्रदूषण नमानी, कुनै किसिमको चाहिँ अप्ठ्यारो नमानिकन हामी चाहिँ आफ्नो जीव ज्यानको बलिदान दिन तयार भएर हामी चाहिँ आज पाँचौँ दिनसम्म आन्दोलनमा आइरहँदा पनि नेपाल सरकारले कुनै किसिमको चाहिँ सुनवाई गरेको छैन। यसको नतिजा पक्कै पनि नराम्रो हुनेछ भन्ने म चाहिँ जानकारी गराउँछु।
तर यस्तो छ नि सर, कतिवटा स्कुलहरू नि सरकारी स्कुलहरू, सामुदायिक स्कुलहरू त 10जना विद्यार्थी पढ्दै थिए, ती 10जनामा एकैजना पास नभएका पनि छन् नि, के भन्नुहुन्छ यसमा?
यस्तो छ
यसमा शिक्षकहरूको कमजोरी होइन, शिक्षकहरूले यता सोच्नु पर्दैन, आन्दोलनभन्दा त त्यो महत्त्वपूर्ण होला नि।
हो, तपाईँको भनाइमा म केही हदमा सहमत छु। हुनसक्छ कतिपय ठाउँमा हाम्रा केही साथीहरूको कमजोरी हुनसक्छ, त्यसमा पनि एउटा सिङ्गो शिक्षकको मात्रै कमजोरीले त्यो सबै चाहिँ शैक्षिक अवस्था कमजोर भएको होइन।
सरकारले तलब त दिइरहेकै छ भन्छ के अरे,
तलब त दिएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, जस्तो कि इसिडी सखालाई चाहिँ न्यूनतम तलबमा चाहिँ हामीले काम गरिराख्नु परेको छ। नेपालको संविधान 2072 पनि श्रम सम्बन्धित एउटा चाहिँ कुराहरू उल्लेख गरेको छ, समान कामको समान ज्याला भनेको छ। खै त त्यो चाहिँ ज्याला दिएको, पारिश्रमिक खै त दिएको? त्यस्तै कार्यालय सहयोगीहरू छन्, त्यस्तै विद्यालय कर्मचारीहरू छन्, उहाँहरूलाई पनि कुनै किसिमको चाहिँ आफ्नो जीविकोपार्जन गर्ने अवस्थाको पनि तलब नदिएको हुनाले त्यसलाई हामी चाहिँ त्यही भएर त्यही प्रकारको पारिश्रमिक पाउनुपर्छ। आफ्नो जुन चाहिँ अन्य क्षेत्रका कर्मचारीहरूले जसरी चाहिँ सेवामा चाहिँ पारिश्रमिक पाइरहेका छन् त्यही अनुसारको चाहिँ न्यूनतम ज्याला पाउनुपर्छ भन्ने नै हाम्रो आन्दोलन हो।
यदि सरकारले तपाईँहरूको यो आन्दोलनलाई अझै पनि व्यवस्था गर्यो भने तपाईँहरूको अर्को कदम चाहिँ के हुनेछ?
होइन, पक्कै पनि हामीलाई लाग्छ सरकार त्यस्तो छैन, सरकारले हामीलाई चाहिँ अन्याय गर्दैन। अब हामी पाँचौँ दिनसम्म प्रवेश गर्दा पनि यदि सरकारले चाहिँ हाम्रो कुरा सुनेन भने अनिश्चितकालीन हामी हडताल हामीले घोषणा गरिसकेका छौँ। हाम्रो राष्ट्रिय समितिले भोलिबाट आम शिक्षक साथीहरूलाई चाहिँ काठमाडौँ उत्रिनको लागि अपिल गरिसकेको छ। तसर्थ अब हामी हडतालमा उत्रिन्छौँ।
तपाईँहरूको नयाँ शैक्षिक सत्र सुरु हुन आँटेको छ होइन? नयाँ शैक्षिक सत्र सुरु हुन आँट्दै गर्दाखेरि तपाईँहरूको यो आन्दोलनले नयाँ शैक्षिक सत्रका नयाँ विद्यार्थीहरूलाई असर गर्दैन?
पक्कै पनि गर्छ, त्यो गर्छ। त्यो हाम्रो चाहिँ अभिभावक सरकारले पनि सुन्नु पर्यो नि। हामी के रहर भएर यहाँ आएका हौँ? हामीले विद्यार्थीको भविष्यमाथि रहर भएर चाहिँ हामीले के चाहिँ असर पार्न खोजेका हौँ? त्यो कदापि हुँदै होइन। हाम्रो बाध्यता हो। यस्तो चर्को घाममा हाम्रा पनि चाहिँ बालबच्चाहरू छन्, हाम्रा पनि आमा बुवा, वृद्ध आमा बुवाहरू छन्, हाम्रा ससाना बालबालिकाहरूलाई पनि छोडेर कतिपय हाम्रो शिक्षिका दिदीबहिनीहरू आउनुभएको छ। हाम्रा वृद्ध आमा बुवाहरू छोडेर म स्वयं पनि मेरो बुवा चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई छोडेर पनि म चाहिँ आन्दोलनमा उत्रिएको छु।
हस्, धन्यवाद, तपाईँलाई शुभकामना छ।
ल, धन्यवाद तपाईँलाई पनि।
हस् सर।
हाम्रो माग बेलैमा सुनेर हामीलाई सजिलै चाहिँ घर फर्कने वातावरण बनाउँछ भन्ने हामीलाई लाग्यो।
शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि होइन, यो राज्यले यदि तपाईँहरूको आन्दोलनलाई सुनेन भने तपाईँहरूको अर्को स्टेप के हुनेछ? अर्को पाइला चाहिँ के हुनेछ? अर्को कदम?
हजुर, अब यो स्टेप भन्दा पनि हामी एउटा शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्छौँ, किनभने हामी शिक्षक वर्ग भनेको समाजको ऐना हो होइन। हामीले शान्तिपूर्ण आन्दोलनबाटै नै सरकारलाई हामी जसरी पनि हाम्रा मागमा चाहिँ सम्बोधन गर्न सरकारलाई झुकाउन हामी बाध्य पार्छौँ।
हजुर, हजुर स्थायी कि अस्थायी शिक्षक?
म स्थायी शिक्षक हो, म त्रिभुवन आदर्श मावि स्याङ्जाको स्थायी शिक्षक हो।
हजुरको शुभ नाम?
मेरो नवराज सुवेदी हो।
हस् सर, सरकारलाई तपाईँले भन्नुपर्ने केही छ?
अब हाम्रा माग मुद्दाहरू चाहिँ सम्बोधन चाँडो गरोस् सरकारले। हामी एउटा सामुदायिक विद्यालय जुन चाहिँ रिजल्टहरू सामुदायिक विद्यालयको बिग्रियो भन्ने कुरा छ, तर पनि हामी स्याङ्जा जिल्लाको सरकारी विद्यालयमा 4 GPA ल्याउने हाम्रो विद्यालय मात्रै हो। हामीले गुणस्तर पनि दिएका छौँ, तर पनि के भन्दाखेरि सबै शिक्षकहरू सबै विद्यालय एउटै छैन, त्यसलाई एउटै क्याटेगोरीमा राख्नु हुँदैन। सरकारले हाम्रा माग मुद्दाहरू बेलैमा चाहिँ यी शिक्षकहरूलाई पटक पटक सम्झौता गर्छ तर कार्यान्वयन गर्दैन, सम्झौता गर्छ कार्यान्वयन गर्दैन। त्यो अवस्थामा नआउनको लागि अब हामी अन्तिम लडाइँ लड्नको लागि यहाँ आएका।
हस्, धन्यवाद छ, शुभकामना छ हजुरहरूलाई। नमस्ते सर।
नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट पाल्नुभयो?
म धादिङ गजेरीबाट सर।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो हरिशरण तामाङ।
हजुर।
हरिशरण तामाङ।
हजुर, खास यो तपाईँहरूको आन्दोलन के का लागि छ?
यो अहिले हामी यो आन्दोलन चाहिँ 2 महिना अगाडिदेखि नै हामीले गाउँपालिका, जिल्ला, त्यसै गरी जिल्ला समन्वय, त्यसै गरी प्रदेश अनि गएर अहिले केन्द्रमा चाहिँ 20 गतेदेखि चाहिँ हाम्रो यो आन्दोलन भइरहेको छ। समग्र रूपमा यहाँहरूलाई सञ्चारकर्मीहरूदेखि लिएर समग्र राष्ट्रलाई पनि यो कुराहरू थाहा भएको छ। र यो चाहिँ के हो भने यहाँलाई लाग्न सक्छ शिक्षकहरू चाहिँ तलब नपाएर अथवा नपढाएर सडकमा आएका हुन् कि भन्ने हामीलाई आक्षेप पनि लागेको छ। र अनि अर्को कुरा के पनि छ भने सरहरू चाहिँ सरकारी स्कुलमा जागिर खान्छन् अनि सरकारी स्कुलमा जागिर खाएर आफ्ना विद्यार्थीहरू चाहिँ प्राइभेटमा पढाउँछन् भन्ने पनि हामीलाई आक्षेप लागेको
त्यो त सत्य हो त, होइन?
होइन। यो कुरा किन सत्य होइन भने अब यो कुरा 4 लाख शिक्षक कर्मचारीहरूको बच्चा बालबच्चा समग्रमा म भन्न चाहन्न, सबैले चाहिँ बोर्डिङ पढाए अथवा प्राइभेट स्कुलमा पढाए भन्ने मलाई लाग्दैन। अब यो कुरा चाहिँ म आफैबाट पनि भन्न चाहन्छु, आफ परिवर्तन गर्नु छ भने आफैबाट सुरु गर्नु भन्ने भनाइ छ।
यो त राम्रो कुरा हो।
मेरो पनि 3वटा बच्चाहरूमा मैले पनि के जम्मै सामुदायिक विद्यालय सरकारी विद्यालयबाट नै अहिले पढेर राम्रा राम्रा कोही इन्जिनियर भएका छन्, कोही नर्स भएका छन् भने अब सरकारी विद्यालयलाई नराम्रो पढाइ हुने भनेर पनि भनिएको छ। अब यहाँ पनि त पत्रकार हुनुहुन्छ, यहाँलाई लाग्न सक्छ के सरहरूले तपाईँको पालामा पढाउनु भएन सरले?
त्यो होइन, हाम्रो बेला फरक कुरा भयो, अहिले चाहिँ फरक भइरहेछ। हाम्रो बेलामा त मैले एसएलसी दिँदै गर्दा त 105जना मध्ये 3जनाले पास गरेका थियौँ होइन?
होइन होइन, यो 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 यो
हामीले त त्यो 3जना मध्ये एउटा म पनि हुँ।
अब यस्तो यहाँहरूलाई मैले यहाँको सञ्चार माध्यमबाट मैले के बिन्ती गर्न चाहेँ भने यो कुरा हावाको भरमा अनि यो के स्याल हुयाको भरमा यहाँहरू लाग्नु भएन, रेरेको भरमा लाग्नु भएन। किनकि
होइन, कतिवटा स्कुल त सुन्न, जस्तै 100जना विद्यार्थीले एसएलसी एसई दिँदाखेरि जम्मै एकैजना पनि पास नभएको स्कुलहरू छ नि त सर।
अब यस्तो छ, अब यसमा सरहरूको मात्रै दोष हुँदैन, अब त्यसमा अभिभावक जोडिएको हुन्छ, विद्यार्थीको पनि ऊ हुनसक्छ। अहिले पाठ्यक्रम हो, यही कुरा तपाईँले सही ठाउँमा मलाई ल्याउनु भयो। अब हामीले पाठ्यक्रम चेन्ज गरौँ, देशको शिक्षा नीति नै शिक्षा नै परिवर्तन गरौँ। अब यो सबै फेल हुने किसिमको, सबै फेल हुने, सबै असक्षम हुने किसिमको शिक्षा नियमले चेन्ज गरेर अहिले चाहिँ जुन अहिले विदेशी किसिमको चाहिँ अहिले शिक्षा नीति छ, आम 12 पास गरिसकेपछि +2 गरिसकेपछि चाहिँ जुन भाइ बहिनीहरू चाहिँ बाहिरिने क्रम जारी छ, त्यो किसिमको नेपालमा गरी खाने किसिमको शिक्षा नीति ल्याउँ र नियम ल्याउँ भन्ने नै हाम्रो धारणा हो।
हस्, तपाईँलाई शुभकामना छ सर, है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। काका नमस्ते, कहाँबाट हुनुहुन्छ सर तपाईँ?
नमस्ते, म झापा जिल्लाबाट हो।
झापा।
झापा अर्जुनधारा नगरपालिकाबाट आएका हौँ हामी। विद्यालय कर्मचारीको तर्फबाट आएका हौँ।
ए हजुर,
सरकारले हामीलाई यो सडकमा सुत्न, सडकमा आन्दोलन गर्न बाध्य बनाएको छ। पटक पटक सम्झौता भएको छ। अहिले सरकारले सम्झौता गर्न बोलाइरहेको अवस्था भए तापनि हामीलाई यस्ता सम्झौता होइन, हामीलाई चाहिँ कार्यान्वयन ऐन चाहिएको छ। त्यसकारण हामी यो निरन्तर लान्छौँ। सम्झौताका नाममा पटक पटक सम्झौता गरेर हामीलाई 68 सालदेखि सम्झौता गर्दै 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 ल्याएको छ। यसपालि ऐन लिएर मात्र जाने हाम्रो हितो छ। हामी सशक्त आन्दोलनमा अझै लागिरहन्छौँ, अझै लागिरहन्छौँ।
तपाईँहरूको पेसागत सुरक्षाको लागि तपाईँ आन्दोलनमा आउनुहुन्छ होइन?
तपाईँ कति वर्ष भयो शिक्षा पेसामा?
मेरो शिक्षा पेसामा 19 वर्ष घुम्दैछ।
19 वर्ष भयो है। तपाईँ स्थायी हो नि?
हजुर,
स्थायी शिक्षकहरूले यो सरकारी विद्यालयमा पढाइरहेका विद्यार्थी शिक्षकहरूले चाहिँ बोर्डिङ प्राइभेट स्कुलमा पढाउने शिक्षकहरूलाई चाहिँ व्यवस्था गरेको भन्ने पनि आरोप छ नि, के भन्नुहुन्छ?
त्यसो होइन, प्राइभेट बोर्डिङमा पढाउनु पनि शिक्षकै हुनुहुन्छ। हामीले व्यवस्था चाहिँ उहाँहरूप्रति पटक्कै गरेको छैन। उहाँ र हामी धेरै अन्तर कुरो हो। उहाँ निजी स्रोतको शिक्षक हुनुहुन्छ, निजी स्रोतमा पढाउनुहुन्छ। उहाँले हामीले के व्यवस्था गरेका थियौँ उहाँप्रति?
हजुर,
हामी दुवैजनाको पेसा एउटै हो।
के सरकारले तपाईँहरूको आन्दोलन सुन्ला त?
नसुनेर त हुँदै हुँदैन, सुन्नु नै पर्छ। हामी सुनाउनैका लागि आएका हौँ। बिहान सिटी पुग्यौँ, भोलि सँग पुग्छौँ। यसरी फुकेर सुनाएर हामी शिक्षा लिएर मात्रै जाने हो।
तपाईँको एउटा अलिकति तपाईँलाई नमिठो लाग्ला होइन, तपाईँको शैक्षिक योग्यता कति हो?
मेरो शैक्षिक बिकम हो।
बिकम है। अनि तपाईँहरू जस्तो मान्छेहरूले अब नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि यसरी अब देशको भविष्य नै चाहिँ तपाईँको काँधमा छ, शिक्षकहरूको काँधमा छ देशको भविष्य, युवाहरूको, बच्चाहरूको होइन। अब नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी नयाँ शैक्षिक सत्रलाई समय दिने बेला तपाईँहरू यसरी सडकमा आइदिएपछि त्यो बच्चाहरूको भविष्य के होला सर?
भविष्यप्रति कुनै पनि बच्चाहरूको भविष्यमा खेलबाड गरिएको होइन। यो हामीले पटक पटक अहिलेसम्मको पढाइलाई ठक्क स्टप भएको अवस्था छ। अब राज्यले अब पनि सुनिरहँदैन भनेदेखि बच्चाहरूको भविष्यलाई खेलबाड होइन, बच्चाहरूको भविष्य बनाउने क्रममा लाग्छौँ। हामी सुध्रिएर जान्छौँ। त्यसपछि अझ हामीमा पेसाप्रतिको इमान्दारिता बढ्छ, पेसाप्रति हामीलाई लगाव बढ्छ, हाम्रो बच्चाप्रति केही रहँदैन त्यसमा।
हस्, शुभकामना सर, शुभकामना, शुभकामना। नमस्ते मिस।
नमस्कार।
हजुर, कति वर्ष पुग्नुभयो तपाईँको उमेर?
हजुर,
कति वर्ष पुग्नुभयो उमेर हजुर?
मेरो उमेर त 50 पार भयो सर, म 51मा हिँड्दै गरेको।
ए हजुर, तपाईँले शिक्षा पेसामा संलग्न हुनुभएको चाहिँ 18 वर्ष भयो है।
18 वर्ष भयो सर।
तपाईँ कहाँबाट हुनुहुन्छ अहिले?
म झापाबाट।
झापा। ए, झापाबाट है। तपाईँहरूको खास यो माग चाहिँ के हो तपाईँलाई थाहा छ?
यो माग भनेको हाम्रो समग्रमा चाहिँ शिक्षा ऐन हो। फेरि हाम्रो पाटो यो गुटगुटमा हो भने चाहिँ म बालविकास शिक्षक, बालविकास शिक्षकलाई सहयोगी कार्यकर्ता नबनेर पहिलो माग भनेको बालविकास शिक्षकलाई तृतीय श्रेणीमा शिक्षक तृतीय कोटा खडा गरेर राख भन्ने हो।
हजुर हजुर हजुर
सकाको नामबाट चाहिँ बालविकास शिक्षक बना सरकार भन्ने हो।
हजुर
र हाम्रा मागहरू कोटा सिर्जना गरेर बालविकास शिक्षक एक तृतीय श्रेणीमा राख, सेवा सुविधा कायम गर, हामीलाई चाहिँ विद्यालय संरचनाभित्र राख र हामी विस्थापित हुँदै गरेका बाल शिक्षकहरूलाई ससम्मान गोल्डन ह्यान्डसेकले बिदा गर भन्ने हो। र म सरकारलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले अहिलेको यो आन्दोलनमा सरकार लिपुलेक र लिपुया धुरा चाहिँ फर्काएर ल्याऊ भने होइन, हाम्रो घरजम गरिदेऊ सरकार भने होइन।
हजुर,
हामीले शिक्षा ऐन जारी गर, विगतमा भएका सम्झौतालाई कार्यान्वयन गर भनेर हामी यो रोडमा आएको।
हस्, धन्यवाद, तपाईँलाई शुभकामना छ है त।
यो कुन टेलिभिजन पो अरे?
तपाईँको यो क्लिप चाहिँ खासकुरा.com युट्युब च्यानलमा आउँछ, फेसबुकमा पनि खासकुरा.com भन्ने छ र तपाईँको आवाज चाहिँ रेडियो बेलाकामा जान्छ है त। रेडियो बेलाकाबाट तपाईँको आवाज चाहिँ जान्छ है त। खासकुरा.com भन्ने तपाईँले सर्च गर्नु होला, खासकुरा.com है। हजुर, खासकुरा.com।
खासकुरा.com।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
सर नमस्ते, अलिकति बोलौँ है। कहाँबाट पाल्नुभयो सर तपाईँ?
जनकपुरबाट।
हजुरको शुभ नाम सर?
सञ्जय कुमार झा।
तपाईँ स्थायी कि अस्थायी?
म थाई शिक्षक हो।
कति वर्ष भयो सर शिक्षा पेसामा तपाईँको?
28 वर्ष भयो।
28 वर्ष है। तपाईँले पढाएको बच्चाहरूमध्ये धेरैजना त अहिले डक्टर भइसक्यो होला है।
भयो।
अनि तपाईँ अहिले यो 28औं वर्ष सेवा को समय बित्दै गर्दाखेरि यो समय चाहिँ तपाईँ सडकमा आउनुपर्ने कारण के पर्यो?
किनभने मुल्क गणतन्त्रमा गए पनि अहिलेसम्म हामी पञ्चायतकालको शिक्षा ऐनले काम चलाउनु परेको छ, त्यही भएर हामी सडकमा आएका छौँ।
के सरकारले तपाईँहरूको आन्दोलन सुन्ला त?
सुन्नै पर्छ, नसुन्ने कल्याण छैन नि। फेरि 84 को चुनाव आउँदैछ नि त, हामीले सरकार बनाउने हो, सरकारले हामीलाई बनाएको होइन। यो कुरा याद राख्नुपर्ने हो सरकारले।
28 वर्ष तपाईँले शिक्षा सेवामा दिनुभयो, मलाई लगभग मेरो उमेरको लगभग तपाईँले पढाउनु भयो होइन। अब मैले तपाईँलाई एउटा अलिकति कडा खालको प्रश्न गर्छु तपाईँलाई। तपाईँको यो आन्दोलनले नयाँ शिक्षा सत्र सुरु हुँदैछ, शैक्षिक सत्र सुरु हुँदैछ, यो शिक्षकहरूको, सम्पूर्ण शिक्षकहरूको यो आन्दोलनले चाहिँ त्यो नयाँ शैक्षिक सत्रलाई असर गर्दैन? देशको भविष्य तपाईँहरूकै हातमा छ नि होइन र?
होइन, विद्यार्थीलाई हामीले कहिले पनि मार्का पर्न दिँदैनौँ। यो बुझ्नुपर्ने राज्यको दायित्व हो। राज्यले यदि आफ्नो दायित्व बुझिँदैन भने हाम्रा बच्चाहरूले पनि कमसेकम हामीलाई साथ दिएर यो पहिले गणतन्त्रको शासन प्रणालीको बेला पञ्चायती कालको शिक्षा ऐन रहनु धेरै दुखद कुरा हो। त्यसका लागि हरेक वर्गको यसमा समर्थन हुनुपर्छ। अभिभावक, शिक्षक, हाम्रा विविस, हाम्रा शिक्षक अभिभावक सङ्घ, हाम्रा विद्यार्थीले हामीलाई सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ।
सर, तर सरकार त अहिले बहिरो छ भन्छ के अरे, सुन्दैन भन्छ के अरे जनताको कुरा त।
सुन्नुपर्छ, जति बाहिर भए पनि हाम्रो आवाज उसको कानमा जान्छन्, किनभने 2084 आउँदैछ, फेरि उनीहरूलाई जिल्ला र गाउँमा जानु नै पर्ने हो।
हस् सर, शुभकामना छ हजुर, हजुर समयको लागि धन्यवाद छ। हामीले तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर। दाजु कति बिक्यो? सर नमस्ते।
नमस्ते,
हजुर, को शुभ नाम छ?
मेरो नाम राम लामा तामाङ।
हजुर, कहाँबाट पाल्नुहुन्छ?
म पञ्चकन्या माध्यमिक विद्यालय बुढानीलकण्ठ 5 वडा नम्बर 5 पर्छ।
ए हजुर हजुर। खास यो आन्दोलन चाहिँ हामीले बार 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 आन्दोलन, शिक्षकहरूको आन्दोलन भनेर हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँहरूको यो आन्दोलन के का लागि छ?
यो आन्दोलन हाम्रो पटक पटक यो शिक्षा जुन 28 सालको शिक्षा छ हामीसँग, त्यो शिक्षा ऐनलाई परिवर्तन गर्नु पर्यो। अहिले देशमा जुन राजतन्त्र गयो, त्यो राजतन्त्रमा बने राजतन्त्रकालीन बनेको जुन शिक्षा ऐनलाई हामी परिवर्तन गरेर हामी तन्त्र परिवर्तन भइसकेको छ। यो शिक्षा तन्त्र परिवर्तन भएको शिक्षा त अहिलेको गणतान्त्रिक शैक्षिक छ नि, त्यसलाई हामी ल्याउन लागि शिक्षा ऐन जारी गर्न लागि हामी सडक आन्दोलनमा छौँ।
हजुर, अनि यो तपाईँको अहिले हेर्दै गर्दाखेरि नि नयाँ शैक्षिक सत्र सुरु हुन आँटेको छ, तपाईँहरू सडकमा हुनुहुन्छ, यो नानीहरूलाई, देशका भविष्यहरूलाई चाहिँ अब यो तपाईँहरूको आन्दोलनले असर गर्दैन?
अवश्य हामी असर कस्तो भने पोजिटिभ असरको लागि हामी लागिरहेछौँ। अघि नै मैले भनिसकेँ कि 28 साल जुन बेला राजतन्त्र थियो त्यो बेला बनेको शिक्षाले जुन यो विभेदकारी शिक्षा छ हो, त्यसको अन्त्य गर्नलाई अब नयाँ शिक्षा ऐन आएर नयाँ शैक्षिक सत्र हामी सुरु गर्नको लागि हामी सबैजना सडकमै छौँ।
सर, अनि तपाईँहरू टिचरहरू चाहिँ सडकमा हुनुहुन्छ है, कतिवटा शैक्षिक संस्थाहरू चाहिँ परिणाममा चाहिँ शून्य हामीले देख्छौँ मिडियामा, अनि यत्र तत्र सर्वत्र चाहिँ हामीले त्यो देख्छौँ। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन भन्दा पनि त्यो आफ्नो कर्मतिर चाहिँ अलिकति मेहनत गरेर शिक्षकहरूले मेहनत गरिदिए राम्रो हुन्थ्यो भन्ने पनि कुरा छ नि सर।
अवश्य पनि यो तपाईँले जुन कुरा गर्नुभयो, कुनै कुनै नतिजाहरू शून्य छ। यो हामी सामुदायिक विद्यालयबाट हो, सामुदायिक विद्यालयको मात्र शून्यको अवस्था छैन कि प्राइभेट विद्यालयहरू पनि, संस्थागत विद्यालयहरू पनि शून्य भएको अवस्था छ। जुन उहाँहरूले त्यो चाहिँ देख्नुहुन्न, खालि सामुदायिक विद्यालयको मात्र शून्य देख्नु भएको छ। जति पनि रिजल्ट छ यसको धेरैभन्दा धेरै म्याक्सिमम रिजल्ट चाहिँ सामुदायिक विद्यालयकै छ होला। नतिजाको रूपमा संस्थागत विद्यालयको कुनै कुनै ठाउँमा बढी होला, जिपिए 4 ल्याउने बढी होला, जिपिए 4 नल्याउने सामुदायिक पटक्कै नभएको नि होइन। त्यसैले शून्य नै भएको भन्न मिल्दैन हामी।
हजुर, शिक्षकहरूले तपाईँ सरकारी स्कुलमा पढाउनुहुन्छ होइन, तर सरकारबाट लिएको तलबले चाहिँ तपाईँले आफ्नो बच्चा चाहिँ प्राइभेट स्कुलमा पढाउनुहुन्छ भन्ने सरकारी शिक्षकहरूलाई आरोप छ। के सरकारी शिक्षकहरूले आफ्नो क्षमतामा आफैलाई विश्वास नभएको हो सर?
अवश्य पनि अब शिक्षा ऐन यस्तो बन्नुपर्छ कि सरकारी तलब भत्ता खाने शिक्षक मात्र होइन, जो जति पनि कर्मचारी छन्, सेना प्रहरी छन्, सबैको अनिवार्य रूपमा सरकारी विद्यालय सामुदायिक विद्यालयमा पढाउनुपर्छ। त्यही कुरा हामी नयाँ शिक्षा ऐनमा हामी ल्याउन कोसिस गर्दैछौँ।
हस्, तपाईँलाई शुभकामना छ सर, धन्यवाद, धन्यवाद। महानुभावहरू, शिक्षकहरू आन्दोलन मात्रै गरिरहेका छैनन्, रमाइलो पनि गरिरहेका छन्, थकित पनि छन्। दिदीबहिनीहरू कतिजना यो गरिरहेका हामीले यहाँ देख्छौँ होइन। उहाँहरूको सम्पूर्ण तपाईँहरूलाई हामी देखाइरहेका छौँ है त। यसै क्रममा नमस्ते मिस, एकछिन बोलौँ, बोल्न मिल्छ दुई शब्द? तपाईँ कहाँबाट पाल्नुभयो मिस? मास्क खोलिदिनु हुन्छ।
हामी चाहिँ यहीँ काठमाडौँकै हो।
काठमाडौँकै? हजुर।
हजुर, सँगैकै हो,
हजुर, ए काठमाडौँ कहाँनिर?
विश्व निकेतनको हो।
ए त्यो किन तपाईँहरू यहाँ आउनुभयो
हामी चाहिँ हाम्रो अब आन्दोलन सफल पार्नको लागि आएको।
आन्दोलन सफल गर्नलाई? तपाईँ स्थायी शिक्षक कि अस्थायी?
हजुर,
स्थायी। हजुर, हजुर पनि स्थायी है। अनि तपाईँहरूलाई त सरकारले राम्रै सेवा सुविधा दिइरहेछ भन्छ के अरे?
अब राम्रै भएको है त, हामी किन यसरी सडकमा
हजुर, तपाईँहरूको खास तपाईँहरूको माग तपाईँलाई थाहा छ के हो?
हजुर,
के हो त माग चाहिँ, किन आउनु
अब हाम्रो चाहिँ त्यही केही समयदेखि अब सङ्घर्ष गरिरहेछौँ, तब पनि अब हामीले चाहिँ समयमा पेमेन्टहरू पाएका छैनौँ होइन। अनि सानो सानो क्लासहरूमा पढाउनेहरूको लागि चाहिँ अब एकदमै न्यून तलबमा काम गरिराख्नु परेको छ होइन। अब यसको लागि चाहिँ सरकारले अब सुन्नुहोस् ताकि अब समयमा हामीलाई
तपाईँहरू यो आन्दोलनमा हुनुहुन्छ होइन मिस? हजुर, आन्दोलनमा हुनुहुन्छ। अनि नयाँ शैक्षिक सत्र सुरु भइसक्यो, हुन आँट्यो होइन अब, अनि यो कुराले त असर गर्दैन मिस?
गर्दैन। अहिले हामीले सबै काम विद्यालयको सिध्याएर आएको, यो परीक्षा सिध्याएर आएको, परीक्षा सिद्धिसक्यो नि, वार्षिक परीक्षा सिद्धेर अनि अहिले बच्चाहरू घरमै छन्, हामी मात्रै विद्यालयमा हो।
हजुर, बच्चाहरूको रिजल्ट आइसकेको छैन नि कि?
रिजल्ट आइसक्यो।
रिजल्ट आइसक्यो है। ए ल, तपाईँलाई शुभकामना छ। सरकारले तपाईँहरूको मागलाई सुनिदियोस्। तपाईँहरूले जे कुरा गरिरहनु भएको छ, देशको भविष्य तपाईँहरूको हातमा छ। यो चाहिँ यो सत्य कुरा हो, देशको भविष्य तपाईँहरूको हातमा छ। तपाईँहरूलाई शुभकामना छ।
Thank you.
हस्, thank you, thank you, thank you. Sir नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो सन्तोष सुवेदी,
हजुर, कहाँबाट पाल्नु हो?
म कास्की लुम्ले।
लुम्लेबाट है।
हजुर, म थाई शिक्षक,
तपाईँ स्थायी शिक्षक, शिक्षा सेवामा कति वर्ष भयो सर हजुर?
मेरो 22 वर्ष भयो।
22 वर्ष। यो 22 वर्ष अवधिमा सरकारले तपाईँलाई सडकमै ल्याइदियो है?
सरकारले अहिले सडकमा आउने परिस्थिति सिर्जना भएको छ।
हजुर
त्यो अब पटक पटक अगाडिका वर्षहरूमा पनि यो श्रृङ्खला हुन्थ्यो नै, तर अहिले चाहिँ गत वर्ष आन्दोलनरत शिक्षक र सरकारबीच अत्यन्तै गम्भीर संवेदनशील सहमति भएको थियो।
हजुर हजुर।
त्यो सहमति पालना गराउन, सरकारलाई संस्मरण गराउन पनि फेरि पुनः यसरी सडकमा आउनुपर्ने अवस्था अहिले हामी स्वयं शिक्षकहरूलाई पनि दुःखद लागेको छ।
तपाईँ थकित देखिनुहुन्छ, खाना त खानुभयो?
खाना खाएछ
होइन, थकित देखिनु भयो भएर मैले प्रश्न गरेँ।
आन्दोलनको थकान, अब बाहिर जिल्लाबाट आएको, अब हप्ता दिनसम्म काठमाडौँमै छौँ।
हजुर हजुर,
अब यो अलिकति शारीरिक थकान भए पनि मानसिक रूपमा हामी थकित भएका छैनौँ।
ए हजुर, के तपाईँको आन्दोलनलाई सरकारले देख्ला त? सरकार त अन्धो छ भन्छन्।
सरकारमा नैतिक दबाब परेको छ। राज्यमा यसरी शिक्षकहरू लाई यसरी सडकमा आउने परिस्थिति सिर्जना हुनु नितान्त दुःखद विषय हो। अवश्य एउटा यो शिक्षकहरूको जनलहर, शिक्षकहरूको उल्लेखनीय सहभागिताले सरकारलाई अवश्य पनि नैतिक दबाब परेको छ र सरकारको दृष्टि छिटै यसमा चाहिँ सरकार गम्भीर हुनेछ भन्ने हामी आशावादी छौँ।
हस् सर, शुभकामना छ हजुरहरूलाई है त। हस् सर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट पाल्नुभएको?
म सिन्धुपाल्चोक घोडेकोसी वडा नम्बर 1बाट।
हजुरको शुभ नाम?
मेरो नाम शुभम भट्ट।
स्थायी शिक्षक कि अस्थायी?
म सङ्घीय अनुदान करारमा काम गरिरहेको छु विगत 8 महिना।
ए हजुर, करारमा हुनुहुन्छ। आन्दोलन किन सर?
खासमा सरकारले चाहिँ शिक्षा ऐन संशोधन गर्नुपर्ने छ। धेरै लामो समयदेखि यो शिक्षा ऐन 2028 को लागू भइरहेको छ होइन। अब यसलाई चाहिँ हामीले सरकारले संशोधन गर्नुपर्ने छ। यो धेरै पुरानो भइसक्यो के।
संशोधन गर्दा पनि तपाईँ करारमा काम गरिरहेका, अस्थायी रूपमा काम गरेर राहतमा काम गरिरहेका, स्थानीय स्रोतमा काम गरिरहेका शिक्षकहरूलाई त के फरक पर्ला?
समस्या तमाम छन् यहाँ, करारका आफ्नै समस्या छन्, राहत टिचरहरूका आफ्नै समस्याहरू छन्, अनि कर्मचारीहरूदेखि लिएर सामान्य बाल विकासमा पढाउने टिचरहरूका आफ्नै समस्याहरू छन्। समस्याहरू धेरै छन् के, धेरै समस्याहरू छन्। त्यही भएर यो आन्दोलन उग्र भएको हो कि।
तपाईँहरू जस्तो युवाहरू त अहिले धेरै चाहिँ वैदेशिक रोजगारीमा कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया गएको देखिन्छ। तपाईँ यहाँ सङ्घर्ष गरिरहनु भएको छ, तपाईँलाई विदेश जाउँ जाउँ लाग्दैन?
पक्कै पनि मैले भोगेको कुरा, म जुन विद्यालयमा अहिले काम गरिराखेको छु, म खासमा मेरो घर टाढा छ होइन, म अहिले काम गरिराखेको भनेको भोटेकोशी गाउँपालिकामा हो। त्यो गाउँपालिकामा त्यहाँका स्थानीय युवाहरू कोही पनि टिचर छैन क्या, सबै बाहिरका छौँ क्या। ठ्याक्क हजुरले भनेको बमोजिमकै अवस्था छ क्या त्यहाँ। भनेपछि यस्तै छ क्या अवस्था।
अब तपाईँ के शिक्षा पेसामा तपाईँको भविष्य देख्नुहुन्छ त?
भविष्य त यही अवस्था रहिरहने हो भने त भविष्य छैन जस्तो लाग्छ मलाई।
नयाँ शैक्षिक सत्र सुरु हुँदैछ अब होइन, नयाँ शैक्षिक सत्र हुँदैछ, सबै शिक्षकहरू चाहिँ आन्दोलनमा सडकमा हुनुहुन्छ होइन, यो आन्दोलनले नयाँ शैक्षिक सत्रलाई असर गर्दैन?
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अहिले त तमाम टोटल शिक्षकहरू सडक आन्दोलनमा आइराखेको अवस्था छ होइन। अब यदि सरकारले यो शिक्षकहरूको मागहरूलाई सम्बोधन गर्छ भने शैक्षिक सत्र पनि त्यस्तो प्रभाव पर्दैन जस्तो लाग्छ होइन। अब सम्बोधनै भएन भने त शैक्षिक सत्रमा पक्कै पनि प्रभाव पर्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई शुभकामना छ सर है त। हस् हस्।
आफ्नो तर्फबाट, नेपाल शिक्षक महासङ्घको तर्फबाट सहृदय धन्यवाद दिन चाहन्छु। तपाईँलाई भन्न चाहन्छु भने के कि यो सरकार विद्यालय चाहिँ अगाडि बढ्ने, शिक्षक दरबन्दी नथप्ने, शिक्षक दरबन्दी नथप्ने, त्यसको कारणले आज यो दुर्दशा भएको छ। शून्य रिजल्ट भएको छ, 48% रिजल्ट भएको छ। विगतमा भएको प्रधानमन्त्रीले पनि भन्नुभयो शिक्षकहरूको माग के हो, किन शिक्षकहरूको माग सम्बोधन गर्ने 48% पास गर्नलाई, 52% फेल गर्नलाई यसको दोष चाहिँ नेपाल सरकार हो, शिक्षकहरू होइन। किनभने
कसरी पुष्टि गर्नुहुन्छ? शिक्षा पढाउने काम त नेपाल सरकारको नभएर तपाईँको होला नि त, तपाईँ पनि नेपाल सरकारको एउटा अङ्ग होला।
नेपाल सरकारको त अङ्ग हामी हो, तर दरबन्दी थप्ने काम त हाम्रो होइन नि। म तपाईँलाई जानकारी गराउँ कि म 46 सालमा, 40 सालको ब्याच छु। 40 सालमा एसएलसी उत्तीर्ण गरेर आइएड बिएड गरेर म यो पेसामा आएँ। त्यो बेला हाम्रो जिल्लामा 20वटा 22वटा विद्यालयहरू थियो। 190 दरबन्दी थियो माध्यमिक विद्यालय, माध्यमिकमा माध्यमिक तहमा काम गर्ने 190 दरबन्दी थियो। आज जानकारी गराउँ यो 80-81मा 100भन्दा बढी विद्यालय खुलिसक्यो, तर दरबन्दी भनेको 190 नै हो। अब कसरी तपाईँ त्यसरी गर्नुहुन्छ? निजी स्रोतमा प्राथमिक क्षेत्रमा काम गर्ने शिक्षकहरू त्यो रिजल्ट हामी कसरी त्यसरी गर्न सक्छौँ? यसको दोषी चाहिँ शिक्षक हो कि नेपाल सरकार हो कि शिक्षा मन्त्रालय हो? तपाईँ स्वयं विचार गर्नुहोस्।
अब अन्त्यमा तपाईँको आउने, यदि तपाईँहरूको यो आन्दोलन चाहिँ सरकारले व्यवस्था गर्यो भने तपाईँहरूको अर्को कदम चाहिँ के हुनेछ?
अब योभन्दा कदम के हुन्छ भने यो कठोर भएमा हामी सडक छोड्दैनौँ, आन्दोलन हाम्रो जारी रहन्छ। यो शिक्षा ऐन अथवा विगतमा भएको सम्झौता कार्यान्वयन नभएसम्म हामी यो काठमाडौँ, यो माइतीघर मण्डला हामी छोड्नेवाला छैनौँ।
हस्, शुभकामना छ सर हजुरलाई, धन्यवाद। हस्, धन्यवाद। हजुर नमस्ते नमस्ते। हजुरको शुभ नाम?
म धर्मेन्द्र सिंह।
कहाँबाट?
म रौतहटबाट।
हजुरको स्थायी शिक्षक?
म करार शिक्षक।
ए हजुर हजुर।
साबिक उच्चबाई
कति वर्ष भयो तपाईँले शिक्षा पेसामा?
म शिक्षण पेसामा करिब करिब 18 वर्षदेखि छु।
18 वर्षदेखि तपाईँ करारमै हुनुहुन्छ?
करारमै छु अहिले।
यो त नौलो कुरा भयो।
नौलो होइन, 25 वर्षभन्दा पनि माथि करारमा साथीहरू काम गरिराख्नु भएको छ। नेपाल सरकारले उच्च माध्यमिक शिक्षा परिषदद्वारा नियुक्त गरिएका उच्च माध्यमिक शिक्षा परिषद ऐन खारिज भयो र नेपाल सरकारले मन्त्रालयमा गाभ्यो, तर पनि एकचोटि पनि टुङ्गो लागेको छैन। हामीसँग नियुक्त भएका टियुका साथीहरूले 3 चोटि स्थायी भए, हामी जस्ताको तस्तै।
अनि अब तपाईँहरूले गरिरहेको यो आन्दोलनले होइन तपाईँहरूलाई स्थायी बनाउला त?
हामी स्थायी हौ कि नहौ, तर हाम्रो जस्तो दुःख अरू आउने पुस्ताले नपाओस्। यो कुनै पनि देशमा एउटा स्पष्ट कानुन हुनुपर्छ, स्पष्ट व्यवस्था हुनुपर्छ, जसको हामी क्वालिटीका कुरा गर्छौँ, जसले जसका अरूका भविष्य सुनिश्चित गर्छ, त्यसको भविष्य अनिश्चिततामा राखेर बालबालिकाको भविष्य कसरी सुनिश्चित हुन सक्छ? यो कहीँ न कहीँ द्वैध चरित्र हो। यसकारण हामी हाम्रो सेवा र सुविधाहरूको एउटा निर्क्यौल हुनुपर्छ। नेपाल सरकारले नियुक्ति लिने बेलामा एउटा प्रक्रियाद्वारा हामीलाई नियुक्ति लियो, यसकारण कहीँ न कहीं हाम्रो पेसागत सुरक्षा त हुनुपर्छ।
तपाईँ एजुकेटेड हुनुहुन्छ होइन, पढे लेखेको हुनुहुन्छ, अनि तपाईँको अगाडि अन्य धेरै अवसरहरू थिए, तर तपाईँले शिक्षा पेसामा चाहिँ किन अडिएर बस्नुभयो तपाईँ? यो त मेरो लागि नौलो कुरा भयो।
म 2007मा युएनको डेलिगेट सेलेक्ट भएको व्यक्ति हो। म 2008मा आइएफआरसीद्वारा डेलिगेट सेलेक्ट भएको व्यक्ति हो। तर ती सबैलाई छोडेर म एजुकेसनको विद्यार्थीको नाताले टिचिङलाई अँगाले, त्यो पनि आफ्नो जिल्लामा म सेवा गर्छु भनेर एउटा मिसनको साथमा बालबालिका कोही पनि किन बर्बाद नहोस् भनेर शिक्षण पेसामा लागेको। अवसर नपाएर होइन, अरू अवसरहरूलाई छोडेर शिक्षण पेसा उपयुक्त हो। बालबालिकाहरूले शिक्षित हुनुपर्छ। त्यति बेला हाम्रै गाउँका छिमेकका साथीहरूले, तिमीहरू जस्तो व्यक्तिहरूले बालबालिकालाई पढाउनुपर्छ होइन। अरू विदेश जानु हुँदैन, अरू राम्रो सेवा सुविधाको ठाउँमा सबै तिमीहरू जस्तो पढ्ने व्यक्तिहरू गइदियो भने हाम्रो बालबालिकाको भविष्य के हुन्छ? ती बुवा आमाको बाट पाएका ज्ञान, अग्रजले पाएका ज्ञानहरूलाई बुझेर शिक्षण पेसामा लागेको हो।
तपाईँको यो भावनात्मक लाग्यो कतिवटा कुरा तपाईँको होइन, तर रियालिटी त तपाईँले स्थायीको लागि परीक्षा दिनुभयो।
स्थायीको लागि हामीले जुन तहमा कार्य यो त्यसको एकचोटि पनि भ्याकेन्सी भन, अरू तहमा पनि स्थायीको लागि परीक्षा दिएकै हो, तर त्यो हाम्रो तहसँग नमिल्ने भएको हुनाले हाम्रो एउटा निश्चित प्रक्रियाद्वारा हुन्छन् भनेर त्यो परीक्षा ख्याल ख्यालमै दिएको।
सरकारसँग तपाईँको माग चाहिँ के छ?
सरकारले विद्यालय शिक्षा ऐन दियोस्। विद्यालय शिक्षा ऐनमा हामी जस्ता कैयौँ करार जो साबीको उच्च मावि छन्, राहा छन्, इसिडीका छन्, कर्मचारीहरू छन्, जो वर्षौँदेखि पीडित छन्, काम गरिरहेका छन्, तिनीहरूलाई त्यो ऐनभित्र एउटा निश्चित कुरा होस् र अब हरेक शिक्षकको लागि निश्चित कानुनका ऐन आओस्। त्यो हाम्रो।
हस्, तपाईँलाई शुभकामना छ, धन्यवाद। हाम्रो यो ऱ्यापअप गर्दैछौँ हाम्रो यो लाइभलाई। धन्यवाद छ। यो हाम्रो सम्पूर्ण साथीहरूलाई हामी धन्यवाद भन्छौँ। धन्यवाद, शुभकामना छ सम्पूर्ण शिक्षक सभालाई। आदरणीय दर्शकवृन्द नमस्कार। यो शिक्षकहरूको अनिश्चितकालीन आन्दोलनलाई हामीले यहाँ ऱ्यापअप गर्दैछौँ। हामीले जतिजना शिक्षकहरूसँग हामीले बात गरेका छौँ, तपाईँले त्यो सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद छ। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।